घरमा महिमा गर्न सुरु गर्नुभएछ। घरमा महिमा गर्न सुरु गर्दै गर्दा आदर सम्मान, बीज रोप्न मन छ तर गोजीमा छाम्दा धन छैन। तर पनि उहाँले के गर्नुभएछ, रुखको पात टिपेर ईश्वर परमात्मा धन्यवाद, यसलाई ग्रहण गर्नु है, यो त पात हो तर मेरो यो भावनालाई ग्रहण गर्नु है परमात्मा भन्दै परमेश्वरलाई धन्यवाद गर्दै रुखको पात टिप्दै उहाँले के गर्नुभएछ, बीज रोप्नु भएछ, बिउ रोप्नु भएछ। त जब बिउ रोप्नुभयो उहाँले त्यो गर्दै जानुभयो, पछि कता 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 कताबाट सबै गरिब दुखी भनेर सबैले तिरस्कार गरेका मान्छेहरू पनि परमेश्वरले एकदमै स्वीकार गरेर उहाँहरूको सामुन्ने ल्याउनु भएछ। हिजोको दिनमा मुख मोडेर हिँड्ने मान्छेद्वारा पनि अलिअलि धन सम्पत्ति ईश्वर परमात्माले त्यहाँबाट पनि प्रकट गर्नुभएछ। गर्दै जाँदा गर्दै जाँदा आशालाई टुटाउनु भएन, मन बढाउँदै जानुभयो, परमेश्वरलाई देख्दै जानुभयो। तब उन्नति हुँदै हुँदै गयो, उन्नति हुँदै हुँदै गयो, सबै कुरा राम्रो हुँदै हुँदै गयो। त्यस पछाडि एकजना यस्तो व्यक्ति आउनुभएछ, दुवै किडनी फेल भएको व्यक्ति आउनुभएछ। अनि दुवै किडनी फेल भएको व्यक्ति तर असाध्यै धनी, धन धेरै तर उद्धार नपाएर एकदम थलिएर मृत्युलाई कुरेर बसेको व्यक्ति आउनुभयो। तब ईश्वरको वचनलाई अङ्गीकार गर्नुभयो, बोल्नुभयो, परमेश्वरलाई पिताजी ग्रहण गर्नुभयो। त्यस पछाडि उहाँले के गर्नुभएछ त, 8 लाखको चेक दिनुभएछ, यो तपाईँले घर बनाउनु भनेर के गर्नुभएछ, उहाँलाई चेक दिनुभएछ 8 लाखको, तपाईँले घर बनाउनु, तपाईँले के गर्नु त, जमिन लिनु, हैन, मतलब जहाँ बसेको थियो त्यो घरमा महिमा गर्दै जाँदा पछि के गर्नुभयो, अब गढवाल गाउँको ठाउँमा त्यतिले त्यो समयमा धेरै अगाडिको गवाई, त्यो समयमा केही गर्न सक्ने योजना परमेश्वरले बढाइदिनु भयो। त्यस पछाडि के भयो त, त्यो गर्दै जाँदा जग्गा किन्नु भएछ, बेच्नु भएछ, किन्नु भएछ, बेच्नु भएछ, गर्दा गर्दै परमेश्वरले आय स्रोत खुद बनेर आज उहाँको घर हेर्दाखेरि पुरा दरबार, पुरा महल परमात्माले बनाउनु भएको, हैन। त परमेश्वरमा सब कुरा छ,